डियर कल्याण, असंख्य मनका चोटहरूभित्र, असंख्य मनका पीडाहरूभित्र र यिनै असंख्य मनभित्र बास बस्ने मेरो एउटा बेग्लै मन थियो, जसलाई मैले मायाको स्वरूपमा देखेको थिएँ। तर समय जति जति बित्दै गयो, मेरा मायाका स्वरूपहरू, मेरा मायाका प्रारूपहरू बिस्तारै बिस्तारै स्खलित हुँदै गए र म जम्मामा रित्तो भए, एक्लो भए। उदेक लाग्दो जिन्दगीभित्र पनि धावा बोलेर, उदेक लाग्दो जिन्दगीभित्र पनि अभिलाषा बोकेर फेरि रित्तो रित्तो भएर निस्किएको एउटा दूर दराजमा हराएको यात्री हुँ म। म भित्रका यात्राहरू अझै मरेका छैनन्, म भित्रका यात्राहरू अझै जीवित छन्। तिनै जीवित यात्राहरू समेटेर, तिनै जीवित यात्राहरूलाई जिन्दगीको लस्करमा समाहित गरेर म फेरि हिँड्ने गर्छु अचेल, कुनै एउटा ट्रेन जस्तै, कुनै एउटा बुढो ट्रेन जस्तै, कुनै एउटा पुरानो रेल जस्तै मेरो जिन्दगानीको यात्रा अनवरत छ। म हिँडिरहन्छु डियर कल्याण, र हिँडिरहनेछु। मेरो नाम पुष्कल शर्मा हो। मेरो जन्म विक्रम सम्वत 2051 साल मङ्सिर 25 गते पर्वत जिल्लाको धाइरिङ गाविस र हालको जलजला गाउँपालिका वार्ड नम्बर 7 मा भएको हो। मेरो जलजला गाउँपालिका सुन्दर गाउँपालिका छ। धौलागिरी हिमाल बिहान नहुर्दै, अर्थात् जलजला गाउँपालिकामा अँध्यारो छाइरहँदा धौलागिरी हिमाल झलमल्ल बल्ने गर्छ बिहान, अर्थात् पहिलो पटक धौलागिरी हिमालमा ठोकिन्छन् सूर्यका किरणहरू र त्यसपछि तिनै किरणहरू मेरो गाउँमा खस्ने गर्छ। जब सूर्यका किरणहरू मेरो गाउँमा खस्छ तब हिमाल सँगसँगै हाँस्छ मेरो गाउँ, मेरो पर्वत जिल्ला, मेरो धाइरिङ पुरानो गाविसको नाम र हाल जलजला गाउँपालिका यसरी नै हरेक दिन हाँस्ने गर्छ। र त्यही हाँसो सँगसँगै 51 सालमा म जन्मेको मङ्सिरको 25 गते। मेरो बुबा सामान्य मानिस हुनुहुन्थ्यो गाउँमा, किसानी गर्ने कृषकको रूपमा। तर गाउँमा झगडा भयो भने मेरो बुबाले मिलाउनुहुन्थ्यो। मेरो बुबा ठुलो बुबालाई मान्छेहरूले विश्वास गर्थे, गाउँका समस्याहरू समाधान गर्नुहुन्थ्यो, गाउँमा भएका झगडाहरू मिलाउनुहुन्थ्यो। सबैले मान्थे मेरो बुबालाई। मेरो आमा गृहिणी हुनुहुन्थ्यो। हामी 3 जना छोराहरू थियौँ। म घरको माइलो छोरा हुँ। मैले सानोमा गाउँकै स्कुल श्री कृष्ण भवन धर्म उच्च माविमा पढेको। मेरो दाई र भाइले पनि त्यहीँ पढ्नु भएको, दाई अनि भाइले पनि। त्यसो त म पढाइमा ठिकै थिएँ, तर मलाई अनुशासित विद्यार्थीको रूपमा गनिन्थ्यो। मैले थुप्रै पुरस्कार पाएको थिएँ अनुशासनमा। म अनुशासित थिएँ। गाउँमा सबैले मेरो उदाहरण लिन्थे, ऊ जस्तो हुनुपर्छ, सरल, सहज, स्वाभाविक र अनुशासित हुनुपर्छ भन्थे। मैले जीवनमा अनुशासित हुन मेरो आमाबाट सिकेको डियर कल्याण, र मेरो जीवनमा त्यो आदत बन्यो, बानी बन्यो। सानोमा मैले गाउँमा खेलेको अझै पनि याद आउँछ। लस्सी खोला जाने, त्यहाँबाट माथि जङ्गल जाने, काफल ऐसेलो खाने रमाइला थिए ती दिनहरू। बिदाका दिनहरूमा गाई गोरुहरू लिएर जङ्गल छिर्ने अनि फर्केर आएपछि भलिबल खेल्ने, मलाई अझै पनि याद छ ती दिनहरू। गर्मीका दिनहरू, जाडोका दिनहरू, शरदका ऋतुहरू अझै पनि याद छ। त्यो बालापन, त्यो गाउँ, त्यो स्मरण अझै पनि याद आइरहन्छ। यसरी बिस्तारै बिस्तारै मेरो जिन्दगानीको यात्रा बाल्यकालबाट सुरु हुँदै गयो। त्यति बेला पूर्णचन्द्र भट्टराई हुनुहुन्थ्यो इङ्ग्लिस पढाउने। मलाई अझै पनि राम्रोसँग याद छ, उहाँ मेरो सबभन्दा राम्रो शिक्षक हुनुहुन्थ्यो र त्यही स्कुलमा प्रिन्सिपल हुनुहुन्थ्यो भूमिराज आचार्य। उहाँले मलाई भन्नुहुन्थ्यो, तेरो अनुशासन राम्रो छ, राम्रोसँग जीवनमा यसरी नै अनुशासित हुनु। अनुशासनले मान्छेलाई धेरै माथि पुर्याउँछ, अनुशासित हुन गाह्रो छ। उहाँले त्यही भन्नुहुन्थ्यो। म खुसी हुन्थे।
यसरी मेरा दिनहरू बित्दै गए। कक्षा कोठाहरूबाट बिस्तारै बिस्तारै समय सँगसँगै एउटा कक्षाबाट अर्को कक्षा, अर्को कक्षाबाट अर्को कक्षा रूपान्तरण हुँदै गए मेरा जिन्दगीका चालहरू, मेरा जिन्दगीका छायाहरू। र बिस्तारै बिस्तारै म माथिल्लो कक्षामा पुगे र एसएलसीको तयारीमा जुट्न थाले। त्यति बेला एसएलसीको ट्युसन खुब चल्थ्यो स्कुलमा। धेरै साथीहरू गाउँबाट आधा घण्टा हिँडेपछि बागलुङ बजार 45 मिनटमा पुगिन्थ्यो। मेरो गाउँबाट हिँडेर जान्थे मान्छेहरू। साइकल पनि चलेको याद छैन मलाई। गाउँबाट हिँडेर जान्थे। कति बजारमा गएर ट्युसन पढे, तर मैले आफ्नै स्कुलमा पढे। मेरा ग्रुपमा मिल्ने साथीहरू थिए राजन केसी, नीलकण्ठ पौडेल, मेरा मिल्ने साथीहरू अहिले कोरिया र मलेसियामा छन्। यसरी मैले आफ्नो बाल्यकाल सँगसँगै एसएलसीको ट्युसन सँगसँगै विक्रम सम्वत 2066 सालमा आएर मैले एसएलसीको तयारी गरेँ। मेरा बालापनका तिनै स्मरणहरू, मेरा तिनै बालापनका यादहरू, मेरा तिनै बालापनका झझल्कोहरूलाई मनभित्र समाएर मैले विक्रम सम्वत 2066 सालसम्मको आफ्नो जीवनको यात्रा तय गरेँ डियर कल्याण। र मैले 66 सालमा एसएलसी परीक्षा दिएँ। मलाई अझै पनि याद छ मेरो गाउँ, मेरो ठाउँ, मेरो त्यो धौलागिरी हिमाल झलमल्ल बलेको देखिने जलजला गाउँ यतिखेर नयाँ रूप धारणा गरेर जलजला गाउँ पालिका बनेको छ। मेरा बालापनका थुप्रै स्मृतिहरू छन् त्यहाँ, बस थुप्रै। डियर कल्याण, अनवरत रूपमा पोखिने जुन जस्तै मेरो मनमा अँधेरी रातले बास बस्न सकेन कतै, किनकि झलमल्ल बल्ने जुनले मेरो अँधेरी रातलाई कतै टाढा पुर्याउँछ भन्ने सपना गुथेर मैले मेरो मनभित्र जुन बालिरहे, जुन उदाएको देखिरहे। तर जिन्दगीमा जुन उदाउँदा उदाउँदै पनि कहिलेकाहीँ अँधेरी रात आउँदो रहेछ। जिन्दगीमा कहिलेकाहीँ जुन उदाउँदा उदाउँदै पनि उदासीले छाउँदो रहेछ। त्यही उदासीले छाएका मेरा पलहरू, त्यही उदासीले देखाएका मेरा जिन्दगानीका गोरेटोहरू आज सम्झन्छु। पल पल मन विदीर्ण भएर आउँछ र रुन मन लाग्छ, आफ्नो अतीत सम्झेर, आफ्नो बालापन सम्झेर, आफ्नो जिन्दगानी सम्झेर र आफ्नो अतीत सम्झेर। विक्रम सम्वत 2066 सालमा एसएलसी दिएपछि धेरै साथीहरू कालीगण्डकीको छेउमा रहेको बेनी बजारतिर कम्प्युटर पढ्न जान्थे, तर म गइनँ, बागलुङ पनि झरेन। एसएलसीको रिजल्ट आएपछि मात्र म झरेको बेनी बजार र बागलुङ बजारतिर। एसएलसी दिइसकेपछि म गाउँमै बसेँ, गाउँमै खेतीपाती गरे, गाउँमै बुबा आमालाई सघाए। मलाई गाउँ नै मन पर्थ्यो। म गाउँले साधारण सरल अनुशासित केटा थिए डियर कल्याण। एसएलसीको रिजल्ट आएपछि म एकपटक बागलुङ बजार र बेनी बजार झरेको थिएँ। +2 पढ्ने योजना थियो सहरमा, तर त्यही साल मेरो दाई दुबई जाने भएपछि दाईको जिम्मामा माथि थपियो। बुबाले भन्नुभयो, अब दाईको काम पनि तैँले गाउँमा बसेर गर्नुपर्छ, खेतीपाती पनि हेर्नुपर्छ, यति धेरै गाई वस्तुहरू छन्, तिनीहरूलाई पनि हेर्नुपर्छ, तेरो सहारा चाहिन्छ छोरा। बुबाले त्यो भनेपछि र दाई दुबई जाने भएपछि मैले गाउँकै श्रीकृष्ण भवन धर्म उच्च माविमा +2 लेभलको पढाइ सुरु गरेँ। मलाई राम्रोसँग याद छ, विक्रम सम्वत 2068 सालमा मैले +2 को इक्जाम दिएँ। ज्येष्ठको महिना थियो। इक्जाम दिएपछि असार र साउनमा मजाले खेती गरियो। मलाई अझै पनि याद आउँछ त्यो गोरुले जोतेको हिलो, धान रोपाई गरेको। धान रोपाई गरिसकेपछि राति घर आएर रेडियो सुन्ने, फेरि साथीहरू आउँथे गाउँका। राति खेतमा पानी हेरचाह गर्नुपर्छ, कुनै ठाउँमा पानी पुग्छ, कुनै ठाउँमा पुग्दैन भनेर।
राति फेरि जुनेली रातमा हामी खेतमा निस्कन्थ्यौँ पानी हेर्न र अँधेरी रातमा टर्च लाइट बालेर टाढा टाढासम्मका दृश्यहरू हेर्दै हामी निस्कन्थ्यौँ। मलाई अझै पनि याद आउँछ मेरो गाउँको, मेरो ठाउँको। यसरी विक्रम सम्वत 2068 सालको ज्येष्ठमा इक्जाम दिए र रिजल्ट आयो, म पास भएँ। त्यसपछि बुबाले मलाई भन्नुभयो, अब त जानै पर्छ छोरा, अब तैँले पढ्नै पर्छ, अब यहाँ गाउँमा पढेर उपाय छैन, किनकि अब तैँले +2 लेभलको पढाइ पास गरिसकिस् भनेपछि म बागलुङ बजार झरेको थिएँ डियर कल्याण। र नेसनल लाइफ कम्प्युटर इन्स्टिच्युटमा मैले कम्प्युटर सिक्न थालेको थिएँ। विक्रम सम्वत 2068 सालमा सुरु गरेर 2069 सालको कुरा हो। त्यति बेला मैले बागलुङ बजारको उपल्ला चौरमा डेरा गरेर बस्न थाले। मेरो साथमा अर्को राधाकृष्ण आचार्य भन्ने साथी थियो र मेरो कलेज थियो धौलागिरी बहुमुखी क्याम्पसमा पढ्न थाले, मेजर इङ्ग्लिस विषय लिएर, किनकि +2मा पनि मैले त्यही चिज समाएको थिएँ र मेजर इङ्ग्लिस लिएर पढ्न थाले। यसरी म मेरो गाउँबाट बागलुङ झरेको मेरो जीवनको इतिहास हो डियर कल्याण। म गाउँको ठिटो बागलुङ झरेको मेरो इतिहास हो यो। त्यसैले आज शब्द शब्दमा लेखिरहेको छु म मेरो इतिहास। त्यहाँ राधाकृष्ण आचार्य मेरो साथी थियो, हामी सँगै बस्थ्यौँ। एउटा ग्यासको सिलिन्डर ल्याए थियो हामीसँग, ग्यासको चुलो थियो, खाना बनाउँथ्यौँ। हामी बस्ने घर 4 तल्लाको थियो, गुरुङ परिवारको घर थियो। गुरुङनी दिदी साह्रै फरासिली हुनुहुन्थ्यो, दिलदार हुनुहुन्थ्यो। त्यसैले अझै पनि मलाई गुरुङहरू देख्यो भने त्यस्तै दिलदार लाग्छन्, फरासिला लाग्छन्। साह्रै राम्री हुनुहुन्थ्यो। हामीले खाए नखाएको सब हेरचाह गर्नुहुन्थ्यो, रेखदेख गर्नुहुन्थ्यो। कसैको बात कसैसँग लगाउनु हुँदैन थियो। घर 4 तल्लाको थियो। म सबभन्दा माथिल्लो तल्लामा बस्थेँ। म त्यहाँ बस्दा बस्दै मेरो साथी राधाकृष्ण आचार्य त्यहाँबाट काठमाडौँतिर हिँड्यो। उसले काठमाडौँमा पढ्ने सपना सजाएर हिँड्यो। त्यसपछि मेरो कोठामा अर्जुन अधिकारी भन्ने साथी बस्न आयो। पुरा 2070 सालको हो। मलाई राम्रोसँग याद छ। मलाई अझै पनि ती दिनहरू याद छ डियर कल्याण। 2070 सालमा हामी त्यहाँबाट डेढा सरेर त्यही बागलुङको रामरेखा भन्ने ठाउँमा बस्न थाल्यौं। म र अर्जुन अधिकारी दुवैजना साथी। त्यो बीचमा मैले कम्प्युटरको बेसिक कोर्स सकिसकेको थिएँ र बागलुङ बजारकै बजाजको सोरुममा जागिर गर्न थालेको थिएँ। मलाई अझै पनि याद छ, मैले जागिर गर्दाका दिनहरू अझै पनि याद आउँछ। बजाजको मोटरसाइकल बेच्ने सोरुम थियो बागलुङ बजारमा। त्यही मैले काम गर्थे। मान्छेहरू आउँथे, उनीहरूसँग डिल गर्ने, उनीहरूसँग कुरा गर्ने, मोटरसाइकल बेच्ने काममा म तल्लीन हुन्थे र बिहान पढ्न जान्थे। र संयोग भनौँ अथवा जिन्दगीको एउटा हिस्सा भनौँ, म बागलुङ रामरेखा भन्ने ठाउँमा बसेको घर पनि 4 तल्लाको थियो र त्यहाँ पनि म चौथो तल्लामा बस्थेँ त्यही साथी अर्जुन अधिकारीसँग। 2070 सालकै कुरा हो डियर कल्याण। त्यहाँ तेस्रो तल्लामा डेरा गरेर बस्न एकजना केटी आई। बागलुङको गलकोटबाट आएकी ऊ त्यहाँ डेरा गरेर बस्न आई। मलाई राम्रोसँग याद छ। एभरेज थियो उसको हाइट, गहुँ गोरी, हँसिली, तर सधैँ लजालु स्वभावको देखिने। हाँस्दा उसका 32 लहरहरू, 32 दन्तहरू प्रष्टसँग देखिन्थे। केही गर्ने आँट, भरोसा, उत्साह बोकेका जस्ता उसका आँखाहरू थिए। मायालु आँखा थिए। ऊ सधैँ लजाउँथे, तर लज्जाभित्रको मुस्कान उसको अत्यन्तै मिठो थियो डियर कल्याण। मैले बात गर्ने कोसिस गर्थे तर सक्दैनथे। ऊ कसैसँग बोल्दैनथे। मलाई अझै पनि याद छ, ऊ त्यहाँ डेढा गरेर बस्न आए। म पनि व्यस्त हुन्थे। यता बजाजको सोरुम जानु पर्यो, फेरि क्याम्पस जानु पर्यो।
सबैतिर भ्याउनु पर्ने जरुरी थियो मलाई। त्यसैले म व्यस्त हुन्थे। यदा कता उसलाई देखिहाले भने कहाँबाट आएकी होली, कसो होला, ऊ के गर्दै होला, अनेक किसिमका प्रश्नहरू मनभित्र नाचिरहन्थे, खुल्दुली भइरहन्थ्यो। को होला, कसकी छोरी होला, यति राम्रो केटी यहाँ कसरी आयो होली, सायद मेरो लागि त होइन। मनमा प्रश्नै प्रश्नको जुलुस उठ्थ्यो डियर कल्याण। जिन्दगीको त्यो बेला, त्यो बहिसको बेला, भावनाको बेला मन कसरी बहकिन्छ र बहकेको मनले कसरी अप्ठ्यारो बाटो समाउँछ यो जिन्दगानीमा, म आज तपाईँलाई सुनाउँछु मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, जिन्दगानी कल्पनाको दायरा भन्दा बाहिर कतै फराकिलो यथार्थमा देखिने स्वरूप हुँदो रहेछ। न आकाश चिथोरेर फ्याँक्न सकिन्छ, न धरती खनेर ओख्याल्न सकिन्छ। यो आकाश यो धरती जस्तै अविचलित हुने मनहरू नै स्थिर हुँदा रहेछन् यो जिन्दगानीमा। बदलिने मनहरू त धोकाका पूर्जाहरू हुँदा रहेछन्। तिनै धोकाका पूर्जाहरू बोकेर जिन्दगीको थोत्रो यो गाडीलाई कतै बनाउन सकिन्छ कि भनेर ठाउँ ठाउँमा, बस्ती बस्तीमा, स्टेसन स्टेसनमा चेक गराउँदै हिँड्ने जिन्दगानीको पाना कसरी सुरु हुन्छ म तपाईँलाई सुनाउँछु डियर कल्याण। उसको नाम सुजाता शर्मा भएको मैले थाहा पाएँ। बागलुङमा बीटीआईमा एएनएम पढ्न आएकी रहेछ। मैले त्यो कुरा पत्ता लगाएँ। त्योभन्दा बढी पत्ता लगाउने मसँग साहस थिएन, त्यति मात्रै पत्ता लगाएँ। विक्रम सम्वत 2070 सालको तीजको दिनको कुरा हो डियर कल्याण। त्यति बेला त्यो घरमा थुप्रै भाडामा बस्ने मान्छेहरू गाउँ फर्किसकेका थिए तीजको लागि। तर त्यहाँ एकजना अद्वैसी आइमाई बस्नुहुन्थ्यो बच्चाहरूलाई पढाउनको लागि गाउँबाट आउनुभएकी, त्यही बागलुङबाटै। उहाँ जानु भएन तीजमा, किन जानु भएन थाहा भएन। र त्यही अद्वैसी आइमाई जसलाई हामी आन्टी भन्थ्यौँ, उहाँले भन्नुभयो अब घर नजानेहरूले यहीँ दर खान आउनुपर्छ। मैले हुन्छ भने। त्यो दिन संयोगले बिदा पनि जुटाइयो, तर बेलुका सबैजना जुट्न नसक्ने कुरा गरेपछि दिउँसोको दर मस्तसँग खाने कुरा भए। त्यसपछि हामी सबैजना दर खान त्यही आन्टीको कोठामा जुट्यौँ र त्यहाँ पनि सुजाता आइपुगी। जीवनको पहिलो भेट थियो डियर कल्याण त्यो। गर्मीको याम, अर्थात् भदौको प्रचण्ड गर्मी, ठुल्ठुला थोपाका पानीहरू खस्ते बाहिर बागलुङ बजारभरि, र कहिले फेरि बन्द हुन्थे। त्यही दर खाने नाउँमा सबैजना जुट्यो त्यहाँ, सुजाता पनि आई। र त्यसपछि खाजा खाइसकेपछि खाना खाने कुरा भयो धेरै पछि, र खाना दिने जिम्मा सुजातालाई दिनुभयो आन्टीले। हामी सबैजना लहरै बस्यौँ। सुजाताले सबैलाई खाना अगाडि राखिदिए सालको पातको टपरीमा। मलाई राम्रोसँग याद छ, त्यति बेलासम्म हाम्रो बोलचाल थिएन, बोल्ने आँट न उसमा थियो न ममा थियो। खाना थप्ने बेलामा सुजाताले छोपी खाना थप्ने हो भनेर। मैले हुन्छ भने। पहिलो पटक उसको आवाज मेरो कानमा गुन्जियो मेरो लागि। र त्यो दिन मनज्ञ दर खाए। दर सँगसँगै उसको आवाज, उसको अनुहार, उसको बोली, उसको हावभाव सबै मैले आँखाबाट निहाले र आँखाबाट निले, जसरी खानालाई मुखबाट निलिन्छ। र त्यो दिन बेलुका म गाउँ फर्केँ। अचम्मको कुरा के भयो भने डियर कल्याण, त्यो दिन गाउँ फर्कन पाएको थिएन। एउटा मिस कल आयो, मैले उठाएन। फेरि फोन आयो, मैले उठाएँ र फोनमा भने हेलो, को बोलेको? एकजना महिलाको आवाज आयो। उनले भनिन्, मेरो नाम विनिता हो, उनले फोन गर्न खोजिन्। पछाडि थुप्रै मान्छेहरू हाँसिरहेको आवाज आउँथ्यो। खै म कुरा गर्छु, म कुरा गर्छु भनेको आवाज आउँथ्यो। वास्तवमा त्यो मलाई जिस्काउनको लागि गरिएको ब्लफ कल रहेछ। मैले फोन राखेँ। भोलिपल्ट फेरि गाउँबाट म डेरामा आएँ। म डेरामा आउँदा छतमा सबैजना बसिरहनु भएको थियो, घरका सबैजना। म पनि डेरामा लुगा फेरेर माथि छतमा गएँ र त्यसपछि भने, यो नम्बर कसको हो? यहीँबाट आएको नम्बर हो, आन्टीको आवाज मैले प्रष्टसँग सुनेको छु भनेपछि मलाई थाहा भयो त्यो फोन सुजाताको फोनबाट गरिएको रहेछ। मलाई जिस्काउनको लागि, मेरो मन चोर्नको लागि गरिएको रहेछ। म तपाईँलाई मन पराउँछु भनेर अरूले नै, सुजाताले होइन, अरूले नै कुरा गरेको मैले त्यहाँ थाहा पाएँ। तर फोन चाहिँ सुजाताको प्रयोग गरिएको रहेछ। त्यसपछि मैले सुजाताको नाममा त्यो फोन सेभ गरेँ। त्यसपछि हाम्रो हेराहेर हुन थाल्यो। कहिले भराङ उक्लँदा हेराहेर हुन्थ्यो, मिसकल हुन्थ्यो कहिलेकाहीँ। त्यस्तै त्यस्तैमा दसैँसम्म हामीले बितायौँ। दसैँपछि फेरि अलि बढी फोन उठ्न थाल्यो। एक दिन उसले भनी मलाई, सुजाताले, म तपाईँलाई धेरै मिस गर्छु भनी। त्यसपछि मैले पनि भने, मैले पनि तिमीलाई धेरै मिस गर्छु। ढेर कल्याण। जब उनको मुखबाट मैले सुने, अर्थात् सुजाताको मुखबाट मैले सुने तपाईँलाई मिस गर्छु भन्ने कुरा, तब मन औधी खुसी रहेन। अर्थात् म यति धेरै खुसीमा रहन सकेन, किनकि मेरो खुसीलाई यथार्थमा परिणत गर्नुपर्ने थियो। म चाहन्थे सुजातासँग जिन्दगानी बिताउँ। म चाहन्थे सुजातासँग जिन्दगानीका पलहरू साटौँ। मेरो सपनाको एउटा मुहान त्यहीँबाट उठ्न थाल्यो, त्यहीँबाट मुहान निस्कन थाल्यो। त्यही मुहानले मलाई कहाँ पुर्याउँछ, त्यही मुहानले मलाई कुन ठाउँमा लैजान्छ, म सुनाउँछु आज मेरो कथा। ढेर कल्याण, तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। ढेर कल्याण, आकाश ओढेर सुत्न नसक्ने मेरा रातहरू, धरतीको पलङ बनाएर पल्टन नसक्ने मेरा दिनहरू, मेरा जिन्दगीका जुनहरू, मेरा जिन्दगीका गुणहरू, मेरा जिन्दगीका पीडाहरू, मेरा जिन्दगीका दर्दहरू र मेरा जिन्दगीका अवशेषहरू यतै कतै रित्तो रित्तो अनि उदास उदास छोडेर म जीवनको यात्रामा कतै टाढा निस्कन नसक्ने यात्रु आफैभित्र अल्मलिरहे, आफैभित्र छटपटिरहे, आफैभित्र हराइरहे। यसरी जिन्दगानीमा सुजाताको इन्ट्री भयो मेरो मनभित्र। नसोचेको कुरा भयो, किनकि म अनुशासित हुन मन पराउँथे, मेरो आदत थियो। तर त्यो उमेर, त्यो भावना, त्यो चिज सँगसँगै सुजातासँगको मेरो सामिप्यताले अर्को बाटो तय गर्यो। म उसलाई सपनामा देख्न थालेँ, उसले पनि मलाई सपनामा देख्न थाले। मेरा जिन्दगीका अगाडि थुप्रै थुप्रै प्रश्नहरू थिए। म चाहन्थे हामी आफ्नो खुट्टामा उभिसकेपछि जीवनको बाटो समाएर आफ्नो यात्रालाई विवाहमा परिणत गरौँ। म त्यही चाहन्थे। त्यसपछि मैले बजाजको सोरुमको जागिर छोडेँ। ढेर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा, किनकि मेरो पढाइ र त्यो कामको प्रवृत्ति मिलेन र मैले कालीगण्डकी ट्युसन सेन्टरमा अङ्ग्रेजी विषयको ट्युसन पढाउन थालेँ। मलाई तलबभन्दा ट्युसनबाट पैसा धेरै आउँथ्यो र आत्मसन्तुष्टि पनि थियो र त्यो मेरो विषय पनि थियो। त्यसैले मैले बजाज सोरुमको जागिर छोडेँ र त्यो ट्युसन सेन्टर बागलुङको श्रीनगर टोलमा थियो। समय बित्दै गयो। मसँग बस्ने कोठाको साथीले डेढा सर्यो, किनकि उसको बहिनी आएपछि ऊ अर्को ठाउँमा सर्यो। म एक्लो भएँ। मेरो मनमा सुजाताले डेढा सारिसकेकी थिए र जब म एक्लो भएँ, सुजाता पनि आफ्नो कोठामा एक्लै थिए। ऊ खाना बनाएर ल्याउँथे, कसैले नदेख्ने गरी। बिहान कलेज हुन्थ्यो, त्यसैले कलेजबाट कतिखेर आउँछ भनेर ऊ कुरेर बस्थे। ऊ पनि कलेज जान्थे। समय मिल्यो कि मलाई कुरेर बस्थे। मलाई देख्न साथ थालभरि खाना लिएर मेरो कोठामा आउँथे। बिस्तारै बिस्तारै हाम्रो सामिप्यता बढ्दै गयो।
हामी एक्ला एक्लै भयौँ। समयले भाग्यले हामीलाई एक्लै बनायो। उसको साथी पनि संयोगले त्यति बेला गाउँ गएकी थिए बिरामी भएर, त्यसैले हामी एक्लै भयौँ। एक्लो मन अड्न सकेन। कहिले राति म उसको कोठामा सुत्थे र कहिले राति ऊ मेरो कोठामा आउँथे। हामी सँगै रात कटाउँथ्यौँ। जीवनका सपनाहरू कति मिठा हुन्छन् डियर कल्याण। जब एउटै आँखाले देख्न सकिन्छ भने सपना सपना हुँदा रहेछन्। एउटै आँखाले देख्न सकिँदैन भने सपनाहरू भ्रम हुँदा रहेछन्। हामीले प्रेममा एउटै आँखाले सपना देख्यौँ। सारा रात अँगालोमा बेरिएर हामी बिताउँथ्यौँ, एउटै कोठामा, एउटै बिस्तारामा। जिन्दगानीका ती सपनाहरू अझ सम्झन्छु। त्यसपछि हामी बीचको सम्बन्ध बिस्तारै बिस्तारै थाहा हुन थाल्यो, थाहा हुँदै गयो। उसको मामा घर मेरो गाउँको नजिकै रहेछ, म सुनाउँछु। र कता कता नातामा हामी नजिकको नातेदार पनि रहेछौँ। यो कुरा उसको घरमा थाहा भएपछि उसलाई त्यहाँबाट डेढा सरेर अर्को ठाउँमा जान दबाव आयो, किनकि उसको साथी त्यहाँ नआउने भयो। गाउँ गएको साथी बिरामी भएपछि उसले परिवारको दबावलाई थ्याक्न नसकेपछि ऊ अर्को ठाउँमा डेढा सरी। उसको डेरा रामरेखा नजिकै थियो, त्यही बागलुङ बजारमै। म त्यहाँ पनि जान्थेँ। उसलाई मोमो मन पर्ने, मलाई राम्रोसँग याद छ डियर कल्याण, उसलाई मोमो मन पर्थ्यो। त्यसैले म मोमो बोकेर जान्थेँ उसको डेरामा। ऊ पनि विद्यार्थी, म पनि विद्यार्थी। बिहान ट्युसन पढाउन दौडियो, दिउँसो कलेज, बेलुका फेरि ट्युसन पढाउँथे। त्यो बाहेक शिक्षा सेवा आयोगले शिक्षकको माग गरेको थियो, त्यसैले त्यो आयोगमा जाँच दिनुपर्ने थियो। म शिक्षक हुन चाहन्थे, त्यसैले पढ्नु पनि थियो। जीवन सङ्घर्षपूर्ण थियो डियर कल्याण। हरेक मान्छेको जीवन सङ्घर्षपूर्ण हुन्छ, त्यस्तै मेरो जिन्दगी पनि सङ्घर्षले भरिएको थियो। मैले उसलाई पनि पाउनु थियो, आफ्नो सफलता पनि हात पार्नु थियो। त्यसैले बिहान उठ्यो, ट्युसन गयो, दिउँसो कलेज, बेलुका फेरि ट्युसन, त्यसपछि आएर फेरि पढ्यो। फोनमा कुरा हुन्थ्यो। कहिलेकाहीँ उसलाई केही मन पर्यो भने म लिएर दौडिहाल्थेँ, उसको डेरामा जान्थेँ। यसरी दिनहरू बित्दै गयो। त्यही बीचमा मैले त्यहाँ एउटा हस्टेल थियो जहाँ विद्यार्थीहरू राखेर पढाइन्थ्यो, जसको नाम थियो ट्विङ्कल होस्टेल। म त्यहाँ इन्चार्जको जब पाएँ, किनकि म अङ्ग्रेजीको शिक्षक भएको कारणले मलाई त्यहाँ बस्न, खान र तलब पनि आकर्षक रूपमा दिइएको थियो। त्यसैले म ट्विङ्कल हस्टेलमा बस्न थालेँ। त्यति बेलाको कुरा हो डियर कल्याण, म तपाईँलाई सुनाउँछु आज मेरो कथा। मेरो एकजना साथी थियो धनबहादुर खत्री। ऊ पनि शिक्षक थियो, ऊ पनि ट्युसन पढाउँथ्यो। एक दिन उसले भन्यो, जाउँ यार जापान। जापान जानको लागि मलाई सबै तरिकाहरू थाहा छ। यहीँ बागलुङकै गोज कन्सल्टेन्सी नाम सुनेको छौ तिमीले? मैले भने नाम त कता सुनेको छु, जाउँ त्यहाँ, उसले सबै प्रोसेस गरिदिन्छ। म साथीको लहलहीमा गोज कन्सल्टेन्सीमा पुगेँ डियर कल्याण। तर कसैलाई भनेन, सुजातालाई पनि भनेन। मैले प्रोसेस सुरु गरेँ, साथीले पनि गर्यो, हामीले सँगै गर्यौँ। सँगै जापान जाने सपना देखेँ मैले, र म जापान गएपछि नेपाल आउने, सुजातालाई विवाह गर्ने सपना देखेँ। मलाई राम्रोसँग याद छ त्यति बेला मेरो सिओई आयो जापानबाट, तर मेरो साथीको आएन। त्यसपछि सिओई आएपछि मलाई काठमाडौँ जानुपर्ने भयो। सिओई आउनु भनेको एक किसिमले जापान जानको लागि 75% सकारात्मक सन्देश जस्तो हो। त्यसले त्यति ठूलो भूमिका निर्वाह गर्थ्यो। त्यसैले म काठमाडौँ जाने भएँ। त्यति बेला एसएलसीको तयारी थियो, एकदमै गाह्रो थियो। सुजातासँग भेट भयो।
र म काठमाडौँ जान लागेको कुरा अवगत गराए। ऊ दङ्ग परी। त्यसपछि म काठमाडौँ आएँ। काठमाडौँ आएर मैले इन्टरभ्यू दिएँ डियर कल्याण। इन्टरभ्यूमा म पास भएँ र म जापान जान सक्षम भएँ। विक्रम सम्वत 2072 सालको फागुन महिनाको कुरा हो डियर कल्याण। मैले इन्टरभ्यू पास गरेपछि सुजातालाई फोन गरेँ। उसले कङ्ग्रेचुलेसन्स दिई। बधाईका थुप्रै थुप्रै स्वरहरू मेरो कानमा ठोकिरहे। अब मैले सपना देख्न थालेँ। जापानका ठुला ठुला सहरमा म र मेरी प्रेमिका घुमेका सपनाहरू देख्न थाले। सपनाहरू देखिन कति सजिलो छ डियर कल्याण। आँखा चिम्ल्यो भने सपना देखिन्छ, तर त्यही सपना यथार्थमा पाउन कति गाह्रो हुन्छ, कति कठिन हुन्छ। म आज तपाईँलाई सुनाउँछु मेरो जिन्दगानीको यो साँचो कथा, तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। डियर कल्याण, सपनाका सप्तरङ्गी इन्द्रेणीहरू, सपनाका सप्तरङ्गी फूलहरू, सपनाका सप्तरङ्गी झझल्कोहरू जब आफ्नै आँखा अगाडि अनुवाद हुन्छन् घृणामा, तब जिन्दगी उदेक लाग्दो हुँदो रहेछ। कतै गमलामा फुल्न नसकेको जस्तो जिन्दगानीको कथा, कतै बगानमा हुर्कन नसकेको मुर्झाएको फूलको जस्तै कथा आफ्नो पनि हुँदो रहेछ। आफ्नै कथाहरू छरपष्ट पारेर मान्छेले जिन्दगानीमा सपना देख्न सक्दो रहेनछ। सपनाहरू त सुकिला हुँदा रहेछन्, सपनाहरू त मुकिला हुँदा रहेछन्। सपनाहरू यत्रतत्र छरिएका र विघटित भएका सपनाहरू सपना जस्ता लाग्दा रहेनछन्। सपना देख्नलाई पनि सुन्दर र पवित्र मन हुनुपर्दो रहेछ। त्यसैले त धेरै मान्छेहरूका सपनाहरू ओइलाएर जान्छन्। त्यसैले त जिन्दगानीमा धेरै मान्छेका सपनाहरू सुकेर जान्छन् र उदेक लाग्दो बन्छ जिन्दगानी। म सुनाउँछु मेरो कथा। यसरी म काठमाडौँको गङ्गबु होटेलमा बसे एक महिनासम्म इन्टरभ्यूसम्मको लागि। अरू ठाउँमा बस्ने उपाय थिएन। त्यसपछि भिजा लागेपछि मैले सुजातालाई फोन गरेँ। एकदमै खुसी भई सुजाता। चैत्र 28 गते म बागलुङ फर्के इन्टरभ्यू पास गरेर। मलाई राम्रोसँग याद छ, 2017 को मेको लास्ट महिनातिरको कुरा हो। मलाई तुरुन्त उड्नु पर्ने भयो, किनकि त्यति बेला मेरो जापानको फुकुओका सहरको निल्स कलेजमा एडमिसनको अन्तिम दिन आइसकेको थियो। त्यसैले मलाई उड्नु पर्ने भयो। म बागलुङ आएँ। व्यस्त थियो त्यति बेला सुजाता। जब म बागलुङ ओर्ले, सुजाता त्यति बेला म्याग्दिङको बुरङजाको स्वास्थ्य चौकीमा कामको लागि अन्तर्वार्ता दिने दिन थियो। त्यसैले त्यो दिन ऊ त्यहीँ बसी आउन पाइन। रातभरि हाम्रो फोनमा कुरा भयो। जीवनको बाध्यता, एकअर्कालाई हामीले साटासाट गर्यौं, हामीले भेट्न सकेनौँ। त्यसपछि म अर्को दिन आउनै पर्ने भयो। ऊ पनि काठमाडौँ आउन सक्ने अवस्था थिएन, किनकि उसको घरको निगरानीमा थिए। कारण के थियो भने डियर कल्याण, उसको आमा र मेरो माइजू दुई बहिनी हुनुहुन्थ्यो। त्यसैले परिवारले के भनिरहेको थियो भने हामी नातेदार हौं, नातेदारभित्र विवाह गर्नु हुँदैन भन्ने प्रश्न उठिरहेको थियो। तर हामी त्यसलाई पन्छ्याउन चाहन्थ्यौं, हामी त्यसलाई हटाउन चाहन्थ्यौं। रातभरि ऊ रोई मलाई छोडेर जानु पर्दा, अर्थात् म उसलाई छोडेर जाँदा मैले उसलाई फकाइरहेँ, म आउँछु तिमीलाई लिन, विवाह गर्छु, अब जापान जानुपर्छ, जापानमा गएर हाम्रा जीवनका सपनाहरू साट्नुपर्छ। मैले त्यही भने र म 2017 को मेको लास्ट हप्तामा उडे डियर कल्याण।
फुकुओका सहर समुद्रको छेउमा अवस्थित जापानको सुन्दर सहर। जापानका ठूला ठूला फुड प्रडक्सनहरूका ठूल्ठूला फ्याक्ट्रीहरू थिए त्यहाँ। अत्यन्तै सुन्दर सहर। म त्यहाँ पुगेँ। मलाई लिन नेल्स कलेजका टिचरहरू आएका थिए। म उनीहरूसँग गएँ र त्यसपछि 18 महिने जापानिज भाषाको कक्षा सुरु भयो। अब जिन्दगी झन कठिन हुँदै गयो डियर कल्याण। स्वदेशमा सोच्दा जस्तो हुन्छ, विदेश त्यस्तो हुँदो रहेनछ। ठूला ठूला घरहरू, सफा बाटो, महँगा महँगा कारको अगाडि खिचेका फोटोहरू मिडियामा अर्थात् फेसबुक र इन्स्टाग्राम र ट्विटरमा राखेर जसरी मान्छेहरू आफूलाई बिकाउ गर्छन् त्यति सहज हुँदो रहेनछ जिन्दगानी। सोसल मिडियामा राखिएका फोटो जस्तो हुँदो रहेनछ विदेश। मैले पनि थुप्रै फोटोहरू फुकुओका सहरका सुन्दर सुन्दर बाटोहरू अग्ला अग्ला भवन अगाडि खिचेर पोस्ट गरे, तर जिन्दगानी त्यस्तो हुँदो रहेनछ। अब मैले जापानिज भाषा सिक्नु पर्यो। अब मलाई कलेजको पैसा चाहियो। त्यसको लागि मैले काम गर्नै पर्यो। बिहान उठ्यो, काममा गयो, फेरि जापानिज भाषा सिक्यो। पैसा पुग्दैन थियो अनि फेरि बेलुका काममा गयो। यतिसम्म हुन्थ्यो कि सुजातालाई कहिलेकाहीँ फोन गर्न बिर्सन्थे। उसले भन्थे, तपाईँले मलाई बिर्सनुभयो, विदेश गएपछि यस्तै हुन्छन् केटा मान्छेहरू, कतै उतै अरूलाई भेट्नुभयो कि? अनेक प्रश्नहरू सुजाताको मनमा उभिनु स्वाभाविकै थियो। मेरो इच्छा थियो 2074 सालसम्म मैले आफ्ना सबै कुराहरू सकाएर आफ्नो जीवनलाई अनवरत रूपमा अगाडि लगेर उसँगको सम्बन्धलाई आधिकारिक बनाउने अर्थात् विवाह गर्ने मेरो सोच थियो। मैले उसलाई भन्थेँ पनि, तर उसले मेरो कुरा पत्याउन छोडी। उसले सोची म जापानमा अरू कतै ठाउँमा बिजी भएर उसलाई फोन नगरेको उसको आभास आउन थाल्यो। तर पनि मिलाएर फोन गर्थे। त्यति सजिलो थिएन फोन गर्न। डियर कल्याण, म आज तपाईँलाई सुनाउँछु मेरो कथा। र मैले उसलाई अब विवाह गर्ने कुरा गरेपछि उसले घरमा कुरा गरेछ। के कुरा गरी मलाई थाहा छैन। एक दिनको कुरा हो, उसको र मेरो फोनमा झगडा पर्यो। त र मको सम्बन्ध भयो। पछि फेरि उसले तपाईँ भनेर फोन गरी। त्यति बेला उसले भनेकी थिए, मेरो घरमा नजिकको मान्छे भएको कारणले, नातेदार पर्ने भएको कारणले विवाह नगर्ने कुरा भयो भनेर भनी। मैले कुरा बुझ्नै सकेन डियर कल्याण। म आज तपाईँलाई सुनाउँछु मेरो कथा। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो कथा। यसरी दिनहरू बित्दै गयो। तर एक दिन मैले थाहा पाएँ, सुजाताको परिवारले उसको कसैसँग विवाह गरिदिँदैछ भन्ने कुरा मैले जापानमा थाहा पाएँ। तर म भित्र यति ठूलो विश्वास थियो कि उसले मलाई धोका दिँदैन भन्ने विश्वास थियो डियर कल्याण। म सारा रात रोएँ। मैले रातभरि उसलाई फोन गर्ने कोसिस गरेँ, तर सकिनँ। राति 2 बजे आउँथे म मेरो कोठामा। 5 बजे मलाई कलेज जानु पर्थ्यो। 3 घण्टा सुत्थे डियर कल्याण, र दिउँसो फेरि बीचमा आएर 2 घण्टा सुत्थे। म 24 घण्टामा 5 घण्टा सुतेर आफ्नो जीवनको बाटो, आफ्नो जीवनको सङ्घर्षको बाटो तय गरिरहेको थिएँ। त्यस्तो बेलामा अचानक सुजाताको निर्णयले मलाई कस्तो भयो होला। म सुनाउँछु आज तपाईँलाई मेरो कथा, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनका आँगनहरूमा फुलेका फूलहरू, मनका आँगनमा मगमगाएका फूलका बासनाहरू जब मनभित्रै हराउन थाल्छन्, जब मनभित्रै सुक्न थाल्छन्, मन त उदास उदास हुँदो रहेछ।
मन त कतै रछ्यानमा परिणत हुँदो रहेछ। जीवनका सपनाहरू जब यथार्थको धरातलमा बजारिन पुग्छन् तब जिन्दगानी त उदेक लाग्दो छाया मात्र हुँदो रहेछ। जिन्दगानी त उदेक लाग्दो माया मात्र हुँदो रहेछ। म सुनाउँछु मेरो कथा। कुरा विक्रम सम्वत 2075 सालको हो डियर कल्याण। दशैंको बेला थियो। मैले फोनमा कुरा गरेँ र शुभकामना दिएँ सुजातालाई। उसले भने, तिमी यो दशैंमा पनि आउँदैनौ होइन? म मिलाउँदैछु, कठिन हुन्छ बाहिर। मैले यति भने डियर कल्याण, मेरो माया भए त तिमी नेपाल आउँथ्यौ, गएको यत्रो समय भयो तिमी आएनौ। उसले यही भनी, अब म पनि तिमीलाई कुरेर बस्न कसरी सक्छु? मेरो परिवारले मेरो लागि केटा खोज्दैछन्। उसले यही भनी र मैले उसलाई त्यसो नगर भन्दा उसले तिम्रो उतै कोही केटी छ होला जस्तो लाग्छ मलाई। न तिमी एउटा फोन गर्छौ न मैले गरेको फोन उठाउन सक्छु। त्यसकारण पहिलेको विश्वास हराउँदै गयो, तिमी उल्टा झर्कन्छौ। उसले यही भनी डियर कल्याण, मैले कसरी पोखु मेरा मनका वेदनाहरू। राति 2 बजे कोठामा आउँथे, मैले अघि नै भने डियर कल्याण, काम सकेर। त्यसपछि फेरि 5 बजे उठेर कलेज जानु पर्थ्यो। दिनमा 5 घण्टा सुतेर बाँकी 24 घण्टालाई मैले सदुपयोग गर्थेँ। मैले कतिखेर फोन गर्नु, कति कठिन थियो र कति कठिन छ विदेशको जिन्दगानी। सुजाताले बुझिने। उसले मलाई उल्टो आरोप लगाई, म अरू कसैसँग बहकेर हिँडेको छु भनी। त्यही भएर अचेल तिमी फेसबुकमा कुनै फोटोहरू पनि पोस्ट गर्दैनौ भनेर उल्टा आरोप लगाई। त्यही बीचमा डियर कल्याण, उसको परिवारले जापानमै पढेको र जापानमा वर्क पर्मिट पाइसकेको केटा खोजेछ। केटा बाग्लुङ बेलवा नजिकै थियो केटाको घर। उसको नाम बीबाट आउँछ। मैले सम्पूर्ण प्रमाणहरू पठाएको छु डियर कल्याण तपाईँलाई। उसको नाम मानौ विमल हो। विमलसँग उसको विवाह हुने भएछ डियर कल्याण। मलाई थाहा थिएन। म त सोझो केटा, अनुशासित केटा। मैले कहिल्यै पनि छलछाम गरिन मायामा। मैले कहिल्यै पनि धोका दिने सोच राखिन मायामा। तनावले, सङ्घर्षले कहिलेकाहीँ यति थकित हुन्थे कि बाटोमा कोही मान्छे बोल्दा पनि रिस उठ्थ्यो। जिउ गलेर बाटोमा त्यहीँ फुटपाथमा सुतौँ जस्तो थकान हुन्थ्यो। थकानको बेला आएको बेला उसको फोन आउँदा, उसका नाना किसिमका प्रश्नहरू हुँदा कहिलेकाहीँ झगडा पर्थ्यो। त्यो थकित भएर पडेको झगडा थियो डियर कल्याण। तर मायामा सानो तिनो झगडाले सारा मायाका पर्खालहरू भत्काउँछ भन्ने कुरा मलाई के थाहा। सुजाताको त्यो अनुहार सम्झन्थे। गहुँ गोरी, हेस्सी परेकी, लजालु स्वभावकी, लामो बाक्लो कपाल, टम्म मिलेका दाँतहरू, खदिलो शरीर, अझै पनि झझल्कोमा आइरहने उसका यादहरू, ती दिनहरू, ऊ खाना बोकेर मेरो कोठामा आएर रात बिताएका ती दिनहरू, म उसको कोठामा मोमो बोकेर जगेर रात बिताएका ती दिनहरू, के ती सब झुटा हुन् जस्तो लाग्न थाल्यो डियर कल्याण। यो जिन्दगी त नाटक रहेछ जस्तो लाग्न थाल्यो। म हुक्क हुक्क गरेर रुन्थेँ, तर पनि विश्वास लाग्दैन थियो। यति धेरै धोका दिँदैनन् केटी मान्छेहरूले, धोका त केटा मान्छेले दिन्छन् जस्तो लाग्थ्यो। तर विक्रम सम्वत 2057 साल फागुनको पहिलो हप्ता मेरो साथीले फेसबुकमा एउटा फोटो पोस्ट गर्यो। उसको त्यही साथी अर्थात् उसको विवाह हुने केटा विमल र उसको फोटो, इङ्गेजमेन्टको फोटो, र तलबाट लेख्यो कङ्ग्रेचुलेसन भनेर। म काममा थिएँ त्यति बेला। मैले तोशिबा कम्पनीमा काम गर्थेँ। तोशिबा मल्टिनेसनल कम्पनी हो। जापान भए पनि संसारभरि त्यसका इलेक्ट्रोनिक प्रडक्टहरू संसारभरि उपलब्ध हुन्छन्। मैले तोसिबा कम्पनीमा काम गर्थेँ। म ड्युटीमा थिएँ। बाथरुमबाट फर्कने बेला जब मैले वालमा उसको पोस्ट देखेँ, म त्यहीँ काँप्न थालेँ। खुट्टाहरू यसरी लगलगाउन थाले डियर कल्याण कि म त्यहीँ भित्ता समाएर बेहोस हुन्छु कि जस्तो लाग्यो। हतार हतार गर्दै काम गरिरहेको ठाउँमा आएर पानी पिउन थाले। पानी पिएर लामो सास ताने। मलाई त्यहीँ काम गर्ने जापानिज अर्को साथीले भन्यो, तँलाई सन्चो भएन हो? हो, मलाई रिङ्गाटा लाग्ला जस्तो भयो, म एकछिन रेस्ट गर्छु भने। त्यही तोसिबा कम्पनीभित्रको कोठामा त्यो साथीले म्यानेजरलाई भनेर एकछिन रेस्ट गर्न लगायो। आधा घण्टा जति रेस्ट गरे। त्यो आधा घण्टा म यति रोएँ डियर कल्याण। म रोएको यो संसारमा कसैले देखेन। सायद भगवान हुन्थ्यो भने भगवानले देख्थ्यो होला, तर भगवानले पनि देखेन। म यति रोएँ। आज त्यही कुरा सुनाउन चाहन्छु तपाईँलाई, त्यही कुरा भन्न चाहन्छु जुन कुरा कसैलाई थाहा छैन डियर कल्याण। म 2 घण्टासम्म भित्ता समाएर यसरी रोएँ त्यो कोठामा, तोसिबा कम्पनीमा ड्युटीमा रहेको बेला, कि मैले आफूलाई कन्ट्रोल गर्नै सकेन। त्यसपछि म्यानेजरलाई भने मलाई गाह्रो भयो, मलाई जान देऊ आज। उसले मलाई दियो। तोसिबा कम्पनीको बाहिर गेटमा निस्की। रातिसम्म ट्रेन चलिरहन्थ्यो। ट्रेनभित्र बसे। ट्रेन बिस्तारै कुद्न थाल्यो र बिस्तारै गर्दा गर्दै ट्रेनले द्रुत गतिमा कुदिरह्यो। जति छिटो ट्रेन कुद्थ्यो त्यति धेरै आँखाबाट अबिरल आँसु बगिरहे। म कोठामा आएँ डियर कल्याण। मलाई मेरै कोठाले गिज्याइरहे जस्तो लाग्यो। जापानको त्यो समृद्ध सहरको कोठा भन्दा मेरो बागलुङ बजारको त्यो कोठा हजारौं गुणा राम्रो लाग्थ्यो, जहाँ सुजाता आउँथे थालमा खाना बोकेर। म जान्थेँ उसको कोठामा किनेर ल्याएको खाजा बोकेर। मायाका कुरा हुन्थे, पिरतीका कुरा हुन्थे, जिन्दगानीका कुरा हुन्थे। तर आज त्यो सहरमा म एक्लो छु। उदेक लाग्दो जिन्दगी बाँचिरहेको देखेर मलाई मर्न मन लाग्थ्यो। कोसिस गर्थे तर सक्दैनथे। कतै आशा जागिहाल्थ्यो, कतै सुजातालाई पाइहाल्छु कि भन्ने आशमा म मर्न सकिनँ डियर कल्याण। त्यो इङ्गेजमेन्टको फोटो झुटो हो कि जस्तो लाग्यो। तर हेर्दै गए डियर कल्याण, विक्रम सम्वत 2075 सालको फागुन 27 गते उसले विवाह गरी। त्यही बागलुङकै केटा, जापानमा पढेको युनिभर्सिटी, जापानको युनिभर्सिटीमा पढेको र जापानमा वर्क पर्मिट पाएको केटासँग उसले विवाह गरी। मैले हेर्दा हेर्दै मेरा सपनाहरू कता बिलाए कता, मैले हेर्दा हेर्दै मेरा सपनाहरू कता छुटे कता। म त एक्लो रुखो बिरह लाग्दो रोदनमा बिताउन थाले जिन्दगानी। मान्छेहरू भन्थे जापानमा छस्, फुकुओका सहरमा छस्, कति रमाइलो छ तँलाई। तर म रोएको कसैले देखेन डियर कल्याण। त्यसैले आज तपाईँलाई लेखिरहेको छु म मेरो कथा। कमसेकम तपाईँ हामी जस्ता अदृश्य मान्छेहरूको व्यथा सुनिदिनुहुन्छ, हामी जस्ता पीडितहरूको कथा पढिदिनुहुन्छ। डियर कल्याण, तपाईँको यो महान कार्यप्रति स्यालौट गर्न मन लाग्छ। हामी जस्ता पीडितहरूको रोदनमा बोलिदिनुहुन्छ। तपाईँलाई जति प्रशंसा गरे पनि कमी हुन्छ डियर कल्याण। यसरी विक्रम सम्वत 2075 सालको फागुन 17 गते उसले विवाह गरी र यतिखेर मैले सुनेको छु ऊ पनि जापान आएकी छ रे अर्को सहरमा। मसँग सम्बन्ध विच्छेद भइसक्यो। म उसलाई सम्पर्क गर्न चाहँदैन। डियर कल्याण, सुजाताले पनि तपाईँलाई सुन्छ, सुजाताले पनि तपाईँको आवाज मन पराउँछ। अब मैले मेरो कथा अरू ठाउँ भनेर उसको समक्ष पुग्दैन। त्यसैले मैले तपाईँलाई रोजेको छु डियर कल्याण। मेरो कथा च्याथेर फ्याँकिदिनु भयो भने तपाईँलाई मेरो प्रेमको पाप लाग्नेछ। र म यो कथा मार्फत सुजातालाई यही भन्न चाहन्छु, सुजाता, तिमीले पनि मलाई सम्झन्छौ होला मैले जस्तै गरेर, किनकि तिमीले पनि साँचो माया गरेको। हाम्रो भेट पनि हुँदैन अब तिमी, तर सुनेको छु तिमी जापानमै छौ रे।
मैले तिम्रो जापानमा घुमेको फोटो पनि देखिसके। तिम्रो याद आउँछ, पल पल रुन्छु। घरबाट फोन गर्नुहुन्छ, आइज विवाह गर भन्नुहुन्छ। अझै विवाह गर्न सकेको छैन। तिमीले त कति सजिलै विवाह गर्यौ। हाम्रो सम्बन्धलाई कति छिटो नाटक बनायो, नाटक जस्तै सम्झेर विवाह गर्यौ। तर मैले तिमीलाई कति धेरै माया गर्छु भन्ने कुराको प्रमाण म अर्कोसँग विवाह गर्न अझै मेरो मन उत्सुक छैन। अहिले म विवाह गर्ने प्लानमा छैन। परिवारको दबाव छ। तिम्रो याद आउँछ, त्यो बागलुङ बजारको याद आउँछ। तिमी पढ्ने कलेज, म पढ्ने कलेज, त्यो धौलागिरी बहुमुखी क्याम्पस, तिमी डेढा सरेको त्यो डेढाभित्र मोमो बोकेर गएका ती दिनहरू अझै पनि याद आउँछ सुजाता। जिन्दगी यादको खजाना हो भन्थे, जिन्दगी यादको तरेली हो भन्थे, जिन्दगी यादको साम्राज्य हो भन्थे। तर आज त्यही झझल्कोबाट, त्यही साम्राज्यबाट, त्यही यादको नगरीबाट एक्लो र टुहुरो भएर यो जापानको सहरमा एक्लै सङ्घर्ष गरिरहेको छु। अहिले पनि दिनमा 5 घण्टाभन्दा बढी सुत्दिनँ म। म लडिरहेको छु, सङ्घर्ष गरिरहेको छु। मेरो सङ्घर्षले तिम्रो प्रेम छुट्यो सुजाता। गल्ती मेरो होइन, गल्ती सङ्घर्षको। जीवनमा सङ्घर्ष गर्नै पर्दो रहेछ। म हारेको छैन, तिमीले मलाई धोका दिए पनि म हारेको छैन। म हिँडिरहन्छु निरन्तर यो जीवनको यात्रामा, बस हिँडिरहन्छु, बस हिँडिरहन्छु।